नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको तेस्रो कारोबारको दिन असार महिनाको 24 गते जुलाई 8 तारिक र हिजो लगानीकर्तालाई चाहिँ मौद्रिक नीति आउँछ भन्ने एउटा आशा थियो, आयो पनि। र हिजो मौद्रिक नीति आउँदै गर्दा 24 अङ्क बढेको मार्केट आज चाहिँ 30 अङ्क माइनस भएर बन्द भएको छ। यानि कि लगानीकर्ताले मौद्रिक नीतिमा सेयर बजारसँग रिलेटेड केही पनि पोजिटिभ न्युज नभेटाइएसँगै बजारमा चाहिँ यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गयो र आज नेप्से चाहिँ घटेको छ। भन्न खोजेको लगानीकर्ताले मौद्रिक नीतिलाई चाहिँ विश्वास गरेको देखिएन बजारमा। र नेप्से आज 30.09 अङ्क घट्दै 2621.59 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.13% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से आज घट्दै गर्दा समग्रमा सबै सब इन्डेक्स घटेको देखिन्छ। म्युचुअल फन्ड एउटा एकदमै झिनो पोइन्टले चाहिँ तपाईँको पोजिटिभ देखिन्छ म्युचुअल फन्ड भने अरू सबै नै तपाईँको नेगेटिभ देखिन्छ र नेप्सेमा फल सिग्नल चाहिँ हाबी भएको जस्तो देखिन्छ। म्याक्डीले बाइङ दिन लागिसकेको थियो, म्याक्डी लाइन फेरि पनि बेन्ड भयो, सेल सिग्नल नै भ्यालिड भयो। आरएसआई हिजोको दिनमा 40 बिलो गएको थियो भने आज 81 फल आउँदै गर्दा फेरि पनि तल 35.82 बिन्दुमा आइपुगेको छ। क्यान्डल तपाईँको सेलिङ देखिएको छ आज। भोल्युम हिजोको भन्दा बेसी छ, 4 अर्ब 82 करोडको ट्रान्जेक्सन छ। क्यान्डल चाहिँ हिजोको क्यान्डलभन्दा तल त क्लोजिङ दिएको छैन, इन्ट्राडेमा चाहिँ तल गयो तर क्लोजिङ चाहिँ तल दिएको छैन, हिजोकै क्यान्डलको बडीभित्र चाहिँ क्लोजिङ दिएको देखिन्छ। अब रिसेन्टली अस्ति बनेको लो 2602 ब्रेक नगरेसम्म नेप्सेमा फ्री फल सायद नआउला आज आएको जस्तो। अदरवाइज नेप्से तपाईँको धेरै माथि जाने सिग्नल चाहिँ देखिँदैन। मेरो साइडबाट चाहिँ 2602 ब्रेक गऱ्यो भने फ्री फल कन्टिन्यू आउने नै भयो। जुन तल आउँदाखेरिको पोइन्टहरू भ्यालिड हुन्छ भनेको थिएँ त्यो स्टिल भ्यालिड नै छ। र नेप्से जति नै बढे पनि तलतिरको आउने पोइन्ट चाहिँ जहिले पनि भ्यालिड हुन्छ। कुन टाइम फ्रेममा आउँछ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्दैन, तर भ्यालिड चाहिँ हुन्छ। आजको लागि 2602 ब्रेक गरेर तल गयो भने फ्री फल आउने भयो नेप्सेमा, एउटा नराम्रो सङ्केत अथवा तलतिर नै आउने सम्भावना प्रबल। र नेप्से साइडवेज नै बसिरहेको छ, प्यानिक सिचुएसन क्रिएट गरिरहेको छ। फ्री फल अथवा तपाईँको फल सिग्नल धेरैचोटि चाहिँ रङ सिग्नल दिइरहेको छ नेप्सेले। एक दिन बढ्ने, दुई दिन बढ्ने, फेरि कन्टिन्यू घट्ने, फेरि बढे जस्तो गर्ने, फेरि घट्ने खालको सिनेरी बनिरहेको छ। टार्गेट 2673 पहिलो, सेकेन्ड 2720, 2720 ब्रेक गरेर तपाईँको माथि गयो भने 2800सम्मलाई पुग्न सक्छ। त्योभन्दा माथिलाई चाहिँ नसोच्नु होला। र जति नै ब्रिफिङ गरे पनि नेप्सेमा सेम कुरो छ। त्यसैले आजको नेप्से ब्रिफिङ यति नै। बजारमा न्युजले लङ टाइम इम्प्याक्ट पार्दैन, टेक्निकली नै इम्प्याक्ट पार्छ। त्यसैले बजारको न्युज, बजारको हल्ला, बजारको गुड न्युज अथवा बजारको ब्याड न्युज भन्दा पनि टेक्निकली नै फलो गरेर अगाडि बढ्नुहोला। बजारमा गुड न्युज, ब्याड न्युज फन्डामेन्टलले केही टाइम ड्राइभ गर्छ बजारलाई, लङ टाइमसम्मलाई चाहिँ ड्राइभ गर्दैन मेरो साइडबाट है। तपाईँलाई कुरा चित्त बुझ्छ अथवा बुझ्दैन, मेरो मनमा लागेको कुरा चाहिँ मैले भनिहालेँ। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा छ, आज पनि डिभेन्चर छ। एभ्री टाइम नेप्से तपाईँको अहिले यो घटिराख्दा डिभेन्चरै बेसी कारोबार भएको देखिन्छ, यानि कि चाम चाहिँ स्टकमा देखिँदैन। बिग प्लेयरले चाहिँ सबै डिभेन्चरतिर सिफ्ट भएको जस्तो देखिन्छ। किन भन्दा डिभेन्चरको ठ्याक्कै तपाईँको यो इन्ट्रेस्ट आउने टाइम भयो, ब्याज दिने टाइम भएको हुनाले डिभेन्चरमै तपाईँको लगानीकर्ताको आकर्षण देखियो बिग प्लेयरको स्पेसल्ली। केबिएलडी 89 परेको छ टप टर्नओभरमा, भोल्युममा टप रहेको छ त्यही केबिएलडी 4,97,041 किता कारोबार भएको छ भने टप ट्रान्जेक्सनमा नयाँ खुलेको आइपिओ एसजिएचएल सानीगार्ड हाइड्रो पावर लिमिटेड, सेकेन्डमा पनि नयाँ आइपिओ, थर्डमा पनि नयाँ आइपिओ, फोर्थमा पनि नयाँ, फिफ्थमा पनि नयाँ। ट्रान्जेक्सन वाइज चाहिँ नयाँ आइपिओमा पनि खासै चाम देखिएको छैन। दुई तिन सर्किट लाग्ने बित्तिकै नेप्सेमा मोमेन्टम नभएसँगै नयाँ खुलेको आइपिओमा पनि चाम देखिएन अहिले हेर्दाखेरि बजारमा। Sub index as well as NEPSE same छ। हाइड्रो पावर सब इन्डेक्समा पनि रिसेन्ट लो ब्रेक गरेको छैन, इन्डिकेटर नै त्यो जस्तै नेगेटिभ छ। रिसेन्ट लो ब्रेक नगरेसम्म फर्दर तल जाँदैन। जति नै बोले पनि भिडियो लामो हुने भएको हुनाले सब इन्डेक्सको बारेमा आज मैले ब्रिफिङ गरिनँ। Each and every sub index hydro power same छ, म्यान्युफ्याक्चरिङ सेम छ, फाइनेन्स तपाईँको अलिकति थामिए जस्तो देखिन्छ तर फाइनेन्समा राम्रो मुभ आउन सकिरहेको छैन अथवा आउने कोसिस गर्दैछ तर यसमा पनि सेटअप बन्न सकिरहेको छैन नेप्सेमा जस्तै। अर्को रह्यो नन लाइफ, नन लाइफ पनि तपाईँको तलतिर नै छ, रेन्ज बनाएर बसेको छ। ब्याङ्किङ पनि सेम रेन्जै बनायो, होटल एन्ड टुरिज्म पनि त्यस्तै देखिन्छ। अदर इन्डेक्स पनि त्यस्तै देखिन्छ। 1894 ब्रेक गऱ्यो भने 1800 हाराहारी आउने देखिन्छ, होइन भने चाहिँ यसरी नै यसले रेन्ज बनाउँदै बिस्तारै मुभ लेला। अर्को life insurance as well as sub index NEPSE, investment पनि सेम नै देखिन्छ, रिसेन्ट लो ब्रेक गरेको छैन। डेभलपमेन्ट पनि सेम छ। माइक्रो फाइनेन्सले रिसेन्ट लो सबैलाई ब्रेक गर्यो आज। भोलिको दिनमा आजको लो ब्रेक गरेर तलतिर दियो भने यसले पनि एउटा फ्री फल अथवा नयाँ लो लगाउने देखिन्छ।
अदरवाइज बिस्तारै सम्हालिन सक्छ साइडवेज बस्दै। ट्रेडिङ इन्डेक्स साइडवेज नै छ र आज नेप्से पनि राम्रो देखिएन। लगानीकर्ताले चाहिँ तपाईँको मौद्रिक नीतिलाई खासै पोजिटिभली लिएन भन्ने कुरा चाहिँ इन्डिकेट गर्यो र जति नै बोले पनि कुरो सेम हो। अघि नै भने जस्तै पोइन्टहरू चाहिँ स्पेसल्ली वाच गर्नुहोला र आजको नेप्से अपडेट यति नै। बजारमा अरूको होहल्लाको पछि लागेर सेयर खरिद बिक्री नगर्नुहोला भन्दै नेप्से अपडेटबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।